नमस्ते साथीहरू सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, मैले अस्ति एउटा भिडियो अपलोड गरेको थिएँ। मलेसिया सरकारले आगामी वर्ष 2025 देखि हामी सम्पूर्ण विदेशी कामदारहरूको प्रत्येक महिनाको सेलरीबाट चाहिँ केही रकम कटौती गरेर एउटा सञ्चय कोष जस्तै गरेर राखिदिनेछ र घर फर्किँदाखेरि फिनिसमा घर जाँदाखेरि ब्याजसहित दिनेछ भनेर चाहिँ भिडियो अपलोड गरेको थिएँ र धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ र म त्यही कमेन्टको रिप्लाई दिनको लागि म यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कुनै साथीहरूले च्यानललाई चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला है त। मलेसिया एकजना साथीहरूले चाहिँ भन्नुभएको छ, यो कटौती गरेको पैसो कम्पनीले दिने हो कि यहाँको सरकारले दिने हो भनेर भन्नुभएको छ। कम्पनीले हाम्रो सेलेरीबाट कटौती गरेको पैसो एउटा यहाँको मलेसियाको सरकारी संस्था अथवा कम्पनी भनौँ न, KWSP चाहिँ कटौती गर्ने हो र त्यो पैसो चाहिँ कम्पनी मार्फत गर्छ भने भोलि हामी घर जाँदाखेरि KWSP कम्पनीलाई चाहिँ हाम्रो त्यहाँको जति जम्मा भएको छ ब्याजसहित फर्काउनेछ र कम्पनीले हाम्रो खातामा चाहिँ पैसो चाहिँ ट्रान्सफर गरिदिनेछ है त। यो चाहिँ यहाँको कम्पनीले ल्याएको यो नीति होइन, यहाँको गभर्मेन्टले नै ल्याएको रुल्स हो। त्यही भएको कारणले KWSP मार्फत त्यो हाम्रो सेलरीबाट चाहिँ कटौती हुनेछ र त्यही संस्था मार्फत चाहिँ हामीलाई त्यो रकम चाहिँ फिर्ता गरिनेछ। यहाँको केही सानो भनौँ न ब्याजसहित भन्दा पनि हामीलाई त्यो ब्याजको माया भन्दा पनि जो पैसा हाम्रो एउटा जम्मा हुनेछ है, घर जाँदाखेरि अलिकति जम्मा भयो भने त्यो हाम्रो लागि राहत हुनेछ। र एकजना साथीले भन्नुभएको छ, अब कुनै राम्रो कम्पनीले देला, अब नराम्रो कम्पनीले दिँदैन भन्नुभएको छ। जुन हाम्रो स्यालेरीबाट कटौती भएको रकम छ नि, त्यो कुनै पनि कम्पनीले रोक्दैन, सबै कम्पनीहरूले चाहिँ दिनुपर्ने हुन्छ, चाहे जुनसुकै क्षेत्रमा काम गर्ने होइन, काम गराउने कम्पनी होला, त्यो दिनुपर्छ। किन भन्दाखेरि त्यो कम्पनीले काटेको होइन हाम्रो स्यालेरी, यहाँको एउटा KWSP भन्ने संस्था मार्फत चाहिँ सरकारले कटौती गरेको जुन त्यो सेवा सुविधा यहाँको स्थानीय बासिन्दाहरूलाई पहिलेदेखि नै दिँदै आएको छ। त्यस्तै हामीलाई पनि यहाँ बस्दासम्म हाम्रो केही रकम चाहिँ स्यालेरीबाट कटौती गरेर राखिदिने, जम्मा गरिदिने र पछाडि चाहिँ केही पर्सेन्ट ब्याजसहित त्यो फिनिसमा घर जाँदाखेरि फिर्ता गर्ने भनेर यहाँको सरकारले ल्याएको नीति हो। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि कम्पनीले रोक्न मिल्दैन, त्यो सबै कम्पनीहरूले चाहिँ जति कटौती भएको छ ब्याजसहित फिर्ता दिनुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो एउटा कम्पनीले कटौती गरेको होइन। अनि एकजना अर्को मित्रले पनि कमेन्ट गर्नुभएको छ, पहिला पनि त यसरी कटौती गरेको थियो, खै त पैसा फिर्ता दिएन भनेर भन्नुभएको थियो। योभन्दा पहिला हामी विदेशी कामदारहरूलाई चाहिँ यस्तो सुविधा कहिले पनि यहाँको सरकारले ल्याएको थिएन। यहाँका स्थानीयहरूलाई चाहिँ पहिलेदेखि नै यो सुविधा छ, कम्पनीमा काम गर्दासम्म उनीहरूको सेलरीबाट त्यो पैसा सञ्चय गर्ने, कटौती गर्ने र उनीहरूले काम छोडेको बेला चाहिँ अर्को कम्पनीमा गयो भने त्यहाँबाट पुरा रकम एकमुष्ट निकालेर लिने यहाँका स्थानीयहरूले गर्छन्। र त्यही सिस्टम अहिले हामी यहाँ मलेसिया बस्दासम्म जति वर्ष बस्छौँ हाम्रो प्रत्येक महिनाको सेलरीबाट केही 11% सेलरी कटौती हुनेछ र त्यो कटौती भएको हाम्रो रकम चाहिँ यहाँको KWSP चाहिँ जम्मा गर्छ या ब्याज लाउँछ, जेसुकै गर्ला होइन, अब ब्याज नै लाउला, अब त्यही उसलाई पनि त फाइदा हुन्छ नि त, केही पर्सेन्ट उसले खाने होला, केही पर्सेन्ट हल्का हामीलाई दिने होला। हामीलाई ब्याजको माया भन्दा पनि हामीलाई त्यो पैसा चाहिँ घर जाँदासम्म कटौती भएको जम्मा भयो भने चाहिँ एकमुष्ट दिँदाखेरि अलि हामीलाई चाहिँ राम्रो हुनेछ भन्ने मात्रै हो है। अनि यस्तो सुविधा ल्याएको थिएन नि यहाँको सरकारले, अहिलेबाट मात्र हाम्रो विदेशी कामदारहरूको लागि पनि जुनसुकै क्षेत्रमा काम गर्ने कामदारहरूको सेलरी चाहिँ कटौती गर्ने 11%ले र फिनिसमा घर जाँदाखेरि त्यो रकम दिने भनेको छ है। यो कुनै पनि लेभी होइन, यो लेभी होइन र यो गभर्मेन्टले लेभी कटाउने भनेको होइन, यो एउटा हाम्रो सञ्चय कोष मान्नुहोस् है त, यो सञ्चय कोष जस्तै मान्नुहोस्, ठ्याक्कै त्यही सम्झिनुहोस्। र अनि एकजना साथीले अर्को कमेन्ट गर्नुभएको छ, एक दुई वर्ष काम गरेर घर जाँदाखेरि पनि त्यो रकम मिल्ने हो कि होइन, दिन्छ कि दिँदैन, दिएन भने बेकार हो भयो हुन्छ भनेर भन्नुभएको छ। यो पैसा कटौती गर्न थालेको 2-4 महिनामा पनि हामीहरू घर गयौँ भने चाहिँ त्यो पैसा हामीलाई फर्काउँछ, ब्याज धेरै नआउला, जति कटौती भएको छ हाम्रो स्यालेरी त्यो चाहिँ हामीहरूलाई फर्काउँछ। जस्तै जनवरी अथवा 25देखि चाहिँ है, 2025 जनवरीबाट हाम्रो चाहिँ त्यो कटौती गर्न थाल्यो भने बाइचान्स हामी फेब्रुअरी अप्रेलतिर मार्चतिर चाहिँ हामीहरू घर जानुपर्ने स्थिति आयो फिनिसमा भने त्यो पैसा हामीहरूलाई ढुक्कले मिल्छ है त। किन भन्दाखेरि त्यो हाम्रो जम्मा गरिदिएको छ नि त, सञ्चय कोषमा सञ्चय गरिदिएको छ, त्यही भएको कारणले त्यो पैसा हामीहरूलाई फिर्ता मिल्छ। चाहे एक वर्षमा हामी जान सक्छौँ, 2 वर्ष, 3 वर्ष, 10 वर्ष, या त हामी त्यो कटौती सुरु भइसकेको केही महिना पछाडि घर गए पनि त्यो पैसा हामीलाई चाहिँ फिर्ता हुनेछ। र यस्तै थुप्रै साथीहरूले धेरै प्रकारका कमेन्टहरू गर्नुभएको छ र केही साथीहरूले ठिकै हो राम्रो भन्नुभएको छ भने केही साथीहरूले यो चाहिँ अब झन्झटिलो काम हो भन्नुभएको छ। भागेको खण्डमा मात्रै हामीलाई पैसा मिल्ने छैन, कम्पनी छोडेर भाग्यौँ भने बाँकी चाहिँ हामी भागेनौँ भने फिनिसमै सोही कम्पनीबाट हामी घर फर्क्यौँ भने त्यो पैसा चाहिँ हामीलाई ब्याजसहित फिर्ता मिल्नेछ है त। अनि अरू धेरैजना साथीहरूले सोध्नु भएको छ मलेसिया कहिले खुल्छ कहिले खुल्छ भनेर। पक्कै पनि नेपालतिर हुनुभएको साथीहरूले होला आत्तिनु भएको छ होला। यता बेसिक सेलरी पनि अब 1700 हुने भएको छ, साथमै सँगै अरू केही फेसिलिटीहरू पनि यहाँको सरकारले ल्याएको छ, त्यही भएर आत्तिनु भयो होला। नेपालको त्यस्तै हो, रोजगारी छैन अनि कहिले खुल्छ भनेर धेरै भिडियोहरूमा चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ। केही समयपछि पहिला चाहिँ एकदमै खुल्छ भन्ने हल्ला थियो र अहिले पनि खुल्छ भन्ने हल्ला छ 2025देखि। तर अहिलेसम्म यहाँको सरकारले कुनै पनि आधिकारिक जानकारी यहाँको हाम्रो नेपाली एम्बेसीलाई पनि दिएको छैन र त्यस्तै खुल्छ खुल्छ भन्ने हल्लाहरू छन् कम्पनीहरूबाट होइन। कामदारहरू ल्याउनै पर्छ र कामदारहरूको अभाव भइसकेको छ भन्ने कम्पनीहरूले चाहिँ हल्ला गर्छन्। तर यहाँको सरकारले नै जबसम्म त्यो जानकारी दिँदैन र यहाँको एम्बेसीलाई आधिकारिक सूचना दिँदैन तबसम्म चाहिँ भन्न सकिँदैन हामीहरूले है त, त्यो भन्न मुस्किल छ। तर हाम्रो अनुभव चाहिँ साथीहरू 2025मा अवश्य पनि खुल्छ जस्तो लाग्छ। किन भन्दाखेरि कम्पनीहरूमा चाहिँ ठुल्ठुला कम्पनीहरूमा कामदारहरूको चाहिँ सर्टेज भइसकेको अवस्था छ, त्यही भएर पनि हामीलाई खुल्छ जस्तो लागेको छ। ढुक्क हुनुहोस्, नआत्तिनुहोस् है, हेर्न बाँकी छ। 1700 सेलरी बनाइसकेपछि यहाँको त्यो सञ्चय कोषमा कटौती गरिसकेपछि सेलरी के कति बच्छ, महँगी कतिको बढ्छ, हरेक कुराहरू हेर्न बाँकी छ। पछाडि चाहिँ केही महिना पछाडि खुल्यो भने ढुक्कले मजाले चाहिँ आउन सक्नुहुन्छ। तपाईँहरू पनि अहिले नआत्तिनुहोस् है, चाहिँ अहिले चाहिँ हजुरहरू चाहिँ नआत्तिनुहोस्, कहिले खुल्छ के खुल्छ हामीलाई थाहा छैन। अनि यस्तै एकजना साथीले कमेन्ट गर्नुभएको छ, हजुर के एमबिसीको मान्छे हो र भन्नु पनि भएको छ। एमबिसीको मान्छे हामीहरू होइनौँ, एमबिसी नजिक हाम्रो होस्टेल पनि छ। अर्को कुरा यो सूचना यो हामीहरूले सुनेको पनि एमबिसीबाटै हो। एमबिसीको फेसबुक लाइभबाट चाहिँ त्यहाँ एमबिसीको सरहरूले नै यो यहाँको गभर्मेन्टले चाहिँ 11%ले हाम्रो सेलरी कटौती गरेर चाहिँ सञ्चय कोषमा जम्मा गर्ने र ब्याज पछाडि फिनिसमा घर जाँदाखेरि यहाँको चाहिँ केडब्लुएसपी मार्फत चाहिँ फिर्ता गरिनेछ भन्ने चाहिँ उहाँहरूको अहिले पनि त्यो पेजमा गएर हेर्नुभयो भने भेटाउनुहुन्छ। उहाँ सरहरूले चाहिँ एमबिसीको सरहरूले नै यो चाहिँ आधिकारिक सूचना दिनुभएको थियो, त्यही आधारमा मैले भिडियो बनाएको थिएँ है त साथीहरू। यो चाहिँ 100% हो। र कतिपय साथीहरूले के कमेन्ट गर्नुभएको छ भन्दाखेरि यदि सेलेरी 1700 भएन भने के हुन्छ भन्नुभएको छ। सेलेरी 1700 चाहिँ 100% हुन्छ र सेलेरी 1700 हुन्छ र यो के अरे कटौती गर्ने कार्य पनि यो किन भन्दाखेरि यो लागू गर्छ, किनकि सरकारले घोषणा गरेका कुराहरू हुन्। र जुन कम्पनीमा 5 भन्दा बढी छन्, 6 देखि माथि कामदार भएका कम्पनीहरूले यो चाहिँ फेब्रुअरीबाटै लागू गर्नुपर्ने छ 1700 बेसिक भने जुन कम्पनीहरूमा 5 जनाभन्दा मुनि छन् कामदारहरू, 4 जना 5 जना छन्, तिनीहरूले चाहिँ अगस्तबाट भनेको छ है, साउनबाट चाहिँ लागू गर्नुपर्ने भनेको छ। अलिकति अब साना कम्पनीहरूलाई यहाँको सरकारले केही हल्का चाहिँ चान्स दिएको होला कि, अनि त्यही भएको कारणले ठुला कम्पनीले चाहिँ यही 2025 फेब्रुअरीबाट चाहिँ लागू गर्ने भएका छन् भने अरू साना कम्पनीहरूले 5 भन्दा कम सङ्ख्याको कामदार भएको कम्पनीहरूले त्यस्ता कम्पनीले चाहिँ अगस्तबाट सुरु गर्नेछन्। र अवश्य पनि त्यो सेलरी 1700 भए पनि नभए पनि 11%ले कटौती गर्ने भनेको छ। प्लस त्यसको पर्सनली सेलरी चाहिँ कटौती गर्छ है त। बेसिक सेलरी 1700 भयो भने चाहिँ 11%को हिसाबले चाहिँ कटौती गर्यो भने त्यही नै हो, मैले अस्ति भनेको थिएँ, त्यति कटौती हुन्छ। र अब हामीले फिर्ता पाउँदाखेरि ब्याज सहित पाउँछौँ। ढुक्क हुनुहोस्, यसमा कुनै पनि शङ्का डाउट छैन। अब लेबी काटिहाल्यो भने पनि अब लेबी त काट्छ है, लेबी त हाम्रो अब कर चाहिँ यहाँको कम्पनीले तिरेकै छ। पहिला चाहिँ हाम्रो सेलरीबाट कर तिर्नु पर्थ्यो र कटौती गर्थ्यो भने अहिले हामी कामदारबाट नभएर कम्पनीबाट हाम्रो चाहिँ कर तिरिराखेको छ, लेबी तिरिराखेको छ। तर यो जुन अहिले चाहिँ सञ्चय कोषमा जम्मा गर्ने 11% भनेको छ त्यो चाहिँ लेबी होइन है, त्यो लेबी होइन, कुनै त्यो बिमा होइन, लेबी होइन, त्यो सिर्फ सञ्चय कोषमा जम्मा गरेको मात्रै, सञ्चय गरिदिएको केही पर्सेन्ट छुट्याएर केही ब्याज पनि यिनीहरूले पाउला, घर जाँदाखेरि चाहिँ यिनीहरूलाई हल्का केही सेवा सुविधा हुन्छ होइन भनेर होला। त्यो अनि त्यो सरकारले काट्ने 11% हाम्रो सेलेरीबाट न त त्यो कुनै इन्सुरेन्सको हो न त कुनै लेबीको हो, त्यो हाम्रो सिर्फ जम्मा हुनेछ र पछि चाहिँ घर जाँदाखेरि फिर्ता हुनेछ है त। आजको भिडियो कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट।